नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। नुवाकोटमा दुई दाजुभाइ मृत्यु प्रकरण घटना सबै उल्टो भयो, प्रहरी नै छक्क पर्यो। मागियो प्रधानमन्त्रीको राजीनामा। विवाह गर्ने उमेर 20 वर्ष नघटाउन आग्रह। धनगढीमा अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन 7 दिने अल्टिमेटम नहटाए चल्नेछ डोजर। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। जेठ 3 गते बुटोलमा सुकुम्बासीहरूको राष्ट्रिय सम्मेलन, आफैले बोकेको भरुवा बन्दुक पड्किँदा गम्भीर घाइते। र भर्खरै गृहमन्त्री नयाँ नियुक्तिबारे आयो ठुलो खबर। नयाँ गृहमन्त्री को बन्दैछ त यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धनगढी उपमहानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानलाई फेरि तीव्रता दिएको छ। उपमहानगरपालिकाले वडा नम्बर 8 स्थित सेती पुल नजिकै सरकारी जग्गा अतिक्रमण गरी बनाइएका अवैध संरचना हटाउन 7 दिने सार्वजनिक सूचना जारी गरेको छ। उपमहानगरपालिकाको कार्यालयले शुक्रबार एक सूचना जारी गर्दै वडा नम्बर 8 को मुख्य सडक क्षेत्रमा पर्ने कित्ता नम्बर 65 को 13,645.25 वर्गमिटर जग्गा, साबिक नम्बर 65 को तिरनगर 2 क को कित्ता नम्बर 232 र 234 मा नेपाल सरकारको अनुमति बिना भौतिक संरचना निर्माण गरिएको जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत जनकराज भट्टद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ, उक्त स्थानमा रहेका अतिक्रमित संरचना यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र आफै हट्याउन सूचित गरिन्छ। तोकिएको समयभित्र अवैध संरचना नहटाएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित कानुन अनुसार डोजर चलाएर संरचना भत्काउने र कानुन बमोजिम कारबाही गरिने चेतावनी समेत उपमहानगरपालिकाले दिएको छ। धनगढी उपमहानगरपालिकाले यसअघि पनि नगर क्षेत्रभित्र मिचिएका विभिन्न सार्वजनिक जग्गा, सडक किनारा र ताल तलैयाहरू खाली गराइएको छ। मेयर गोपाल हमालको नेतृत्वमा सुरु भएको यो अतिक्रमण हटाउने अभियान नगरवासीले सकारात्मक रूपमा लिएका छन्। यस विषयमा आवश्यक समन्वय र सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय, कैलाली वडा कार्यालय र नगर प्रहरी बललाई समेत बेधार्थ पठाइएको छ। त्यस्तै दर्शकबिन, नुवाकोटमा दुई दाजुभाइ मृत्यु प्रकरण फोन मार्फत प्रहरीले पाएको थियो यस्तो सूचना। नुवाकोटको म्याङ्गङ गाउँपालिका 4 किमताङमा दुई दाजुभाइको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायक उपरीक्षक विक्रम लामाका अनुसार किर्ताङ बेसी निवासी 43 वर्षीय सोमानाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङ मृतक फेला परेका हुन्। उनीहरूको शव किस्ताङ खोलामा ढुङ्गाले थिचेर लुकाइएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार एक व्यक्तिले गैराती फोन मार्फत आफूले हत्या गरेको जानकारी दिँदै घटनास्थल सम्बन्धी सूचना दिएका थिए। सोही सूचनाको आधारमा खोज तलास गर्दा शव फेला परेको हो, तर फोन गर्ने व्यक्ति फरार छन्। आर्थिक लेनदेनको विवादका कारण हत्या गरेर आफू फरार भएको भन्ने जानकारी आएको छ। प्रहरी नायक उपरीक्षक लामाले भने घटनामा संलग्न व्यक्तिको खोजी भइरहेको छ। पक्राउपछि थप विवरण खुल्नेछ। फोन गर्ने व्यक्तिले गोली प्रहार गरेर हत्या गरेको दावी गरे पनि घटनास्थलबाट प्रहरीले एक थान खुकुरी बरामद गरेको छ।
परिवारका सदस्यका अनुसार दुवै दाजुभाइ मंगलबार बिहान कुलो निर्माणको काममा जाने भन्दै घरबाट निस्किएका थिए। त्यसपछि उनीहरू सम्पर्कविहीन भएका थिए। घटनास्थल सडकबाट करिब 5 घण्टा पैदल दूरीमा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, डोटीमा आफैले बोकेको भरुवा बन्दुक पड्किएर एक व्यक्ति घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार जोरायल गाउँपालिका 4 बगर बस्तीका 25 वर्षीय कमलबहादुर दर्लामी घाइते भएका हुन्। प्रहरीका अनुसार घरबाट बन्दुक बोकेर घर नजिकैको पिकानेश्वर सामुदायिक वनतर्फ जाने क्रममा उनी लडेका थिए। सोही क्रममा बोकेको बन्दुक पड्किन पुगेको र दाहिने छातीमा छर्रा लागेको थियो। छर्राले पिठ्युसम्म छेडेको प्रहरीले बताएको छ। धनगढीमा उपचाररत रहेका दर्लामीको अवस्था गम्भीर रहेको छ। त्यस्तै दर्शकबिन, 20 वर्षपछि विवाह गर्ने विद्यमान कानुनी व्यवस्थामा परिवर्तन नगर्न बाल अधिकार कर्मीले जोड दिएका छन्। बालबालिका शान्ति तथा शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले आज आयोजना गरेको बिहेवारी 20 वर्ष पारी अभियानमा सञ्चारकर्मीको भूमिका विषयक छलफल कार्यक्रमका प्रवक्ताले विवाह गर्ने उमेरलाई घटाएर 18 वर्ष ल्याउन कतिपय पक्षले दबाब लिए पनि कस्तो प्रभाव अघि बढ्न नहुनेमा जोड दिएका हुन्। राष्ट्रिय बाल अधिकार परिषदका पूर्व कार्यकारी निर्देशक तारक धितालले विवाह गर्ने विद्यमान उमेर घटाउँदा शैक्षिक, मानसिक, आर्थिक र सामाजिकका साथै प्रजनन स्वास्थ्यमा प्रतिकूल असर पर्ने अध्ययनबाट देखिएको बताएका छन्। उनले चीन, दक्षिण कोरिया, भारत लगायत मुलुकमा पनि 20 वर्षपछि नै विवाहको कानुनी प्रावधान भएको बताएका हुन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै सुकुम्बासीहरूले मसाल जुलुस निकालेका छन्। बुधबार पोखराका सुकुम्बासीहरूले प्रधानमन्त्री शाहको राजीनामा माग्दै मसाल जुलुस निकालेका हुन्। त्यस्तै दर्शकबिन, सार्वजनिक जग्गा संरक्षणको नाममा रासोपा नेतृत्वको सरकारले दोजर आतंक मचाएको आरोप लगाउँदै अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूले आन्दोलन थप चर्काउने भएका छन्। काठमाडौँसहित देशका विभिन्न ठाउँमा सरकारले डोजर लगाएर वर्षौंदेखि बसेको बस्ती खाली गर्न थालेपछि भूमिहीन अव्यवस्थित बसोबासीले आगामी जेठ 3 गते बुटोलमा राष्ट्रिय सम्मेलन र विरोध प्रदर्शन गर्ने भएका हुन्। मङ्गलबार पत्रकार सम्मेलन गरी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय सम्मेलन तथा सरकारको विरोधमा बृहत प्रदर्शन हुने बारे जानकारी गराएको हो। सम्मेलन अघि बुटोल राजमार्ग चौराहाबाट ट्राफिक चोकसम्म प्रदर्शन हुने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले बताएका छन्। उनले प्रदर्शनमा 30,000 मान्छे उतार्ने घोषणा गरे। उक्त प्रदर्शनमा देशका 22 बढी जिल्लाबाट प्रतिनिधि तथा रूपन्देहीका 16वटै स्थानीय तहबाट उपस्थिति रहने उनको भनाइरहेको छ। जेठ 3 गते आयोजना हुने बृहत प्रदर्शनपछि बुटोलमै राष्ट्रिय सम्मेलनको आयोजना गरी देशव्यापी रूपमा गरिने आन्दोलनको रणनीति तयार पारिने संयोजक पौडेलले बताएका छन्। राष्ट्रिय सम्मेलनका लागि विभिन्न उपसमितिहरू गठन गरी तयारी अन्तिम चरणमा पुगेको सङ्घर्ष समितिले जनाएको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकले उचित व्यवस्थापन बिना वर्षौंदेखि बसेको बस्ती हटाउने सरकारको कदम रोक्न दबाब दिन थप आन्दोलन र रणनीति बनाउन राष्ट्रिय भेला आयोजना गरिएको बताइएको छ। उनले भूमि सम्बन्धी कानुन परिवर्तन गर्नु अपरिहार्य रहेको भन्दै भू उपयोग नीति 2076 अनुसार एक पटकलाई 10 वर्षदेखि बसेको ठाउँको लाल पूर्जा दिन विकले माग गरे। त्यस्तै दर्शकबिन, प्रहरीका गोप्य गतिविधि र संवेदनशील स्थानहरूको फोटो तथा भिडियो खिचेर सामाजिक सञ्जालमा राखेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले सिन्धुलीको टिनपाटन गाउँपालिका वडा नम्बर 8 घर भई हाल ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकना बस्ने 22 वर्षीय सबिन तामाङलाई नियन्त्रणमा लिएको हो। प्रहरीको आन्तरिक गतिविधि र सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिने ठाउँको दृश्यहरू अनधिकृत रूपमा सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका तामाङमाथि जिल्ला प्रहरी परिसर ललितपुरले थप अनुसन्धान गरिरहेको छ।
बाँकी अपडेट अर्को भिडियोमा।